लगभग यो कति दिन कति महिनामा सकिएला अब?
यो चाहिँ यो महिनाको अन्तिममा सक्ने भन्ने हाम्रो छ है।
हजुर, योजना। हजुर,
आज 15 गते भइगयो।
म त यहाँ सचिव छु।
सचिव हुनुहुन्छ है?
अब यो लगभग लगभग 400 मिटरभन्दा बढी त काम सकिसक्यो।
हजुर हजुर हजुर।
585 मिटर काम हो। र आज पनि यहाँ अब केही सहयोग यताउता अब चिसो तातो चिसो लिएर आएको छु, चिसोहरू यसो काम गर्दा हुन्छ।
हजुर हजुर। यहाँ
दुःख छ अब तलबाट होइन, यति टाढोबाट बोकेर आउनुहुन्छ।
हजुर, अब हामी यो बोट बिरुवा रोपेको पनि हेर्नु मनपर्छ नि त।
कता के भयो?
एरिया ठुलो छ भाइ, अनि होइन, अनि ठिक्क नानाहरू भाउजूहरू आउनु भएछ भाइहरू पनि। अनि अब ठुलो एरिया भएपछि हामीले त्यो गरिराखेको ठाउँमा चाहिँ हेर्नु मनपर्छ।
म चाहिँ रामेछापबाट होइन, रामेछाप जिल्लाबाट, नानी चाहिँ
हजुर हजुर।
सुदूरपश्चिम
सुदूरपश्चिम धनगढीबाट।
सुदूर धनगढी,
धनगढी कैलालीदेखि।
हजुर
धनगढी कैलाली भन्ने बित्तिकै मलाई चाहिँ याद आयो कि
गोपाल हमालको साथ।
ओ ल, मैले भन्दा तपाईँले पछाडि छिटो भनेर गोपाल हमाल।
हजुर हजुर
यहाँलाई गोपाल हमाल कस्तो लाग्छ त? अहिले स्वतन्त्रबाट चाहिँ उठ्नु भएको छ होइन, उहाँले चाहिँ जित्नु भएको छ।
एज अ गुड लिडरको रूपमा चिन्छु।
हजुर, भनेपछि अहिले मेयर साहबले चाहिँ भन्दै हुनुहुन्छ हामी चाहिँ नेपाली जनता चाहिँ हार्डवर्क नगरेर पछि परेको हो भनेर भन्ने, देश पछि परेको हो भन्दै हुनुहुन्छ नि, यो भनाइ कस्तो लाग्छ यहाँलाई?
हो, यो चाहिँ गुड, एकदम राम्रो।
एकदमै ठिक नै।
हो?
हामी नेपाली किन एउटा ऊ छौँ, अहम भावना लिन्छौँ, अनि एउटा ए पिनाका अर्को एउटा छोरा मेरो हो, मेरो इज्जत जाने हो कि मेरो ऊ जाने हो कि भन्ने कुरा।
हजुर।
तर हामी सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरिकन कुनै देश हाम्रो घर परिवार चल्दैन। सङ्घर्ष गऱ्यो भने देश चल्छ, हरेक चिज चल्छ। त्यसरी यो राम्रो, एकदम राम्रो छ।
अहिले
पारिया चराइथे काम नै कराइथे।
उहाँ पुगेर आउनुभएको कति टाढा रहेछ? मजा। अनि यता बाहिर चाहिँ कता बस्नुहुन्छ? बसाइ चाहिँ घर चाहिँ धरान 16। धरान 16। ओहो, यहाँहरू सबैजना हो तपाईँहरूको ग्रुपै? ल, अनि कस्तो लाग्यो त यहाँहरूलाई हाम्रो यो साँगुरी ग्रुप गढीको यो पदमार्ग?
पदमार्ग चाहिँ एकदम वाहियात वाहियात, किन भन्दाखेरि एडभेन्चर गर्ने ठाउँ यस्तो राम्रो सुविधा हुनु हुँदैन।
वाहियात किन हो है?
नेचुरलै ठिक छ।
किन यो नेचुरल ठिक लाग्यो भाइ?
किनभने सुन्नु न, यो हाइकिङ जाने मान्छेहरूलाई होइन, सजिलो बाटो त कसैले खोज्दैन होइन, सजिलो बाटोमा कोही हिँड्न खोज्छ त?
होइन, अब हेर्नु, सजिलो बाटो यदि खोज्ने हो भने सहर बजार छ, उतै घुमे भइहाल्यो नि। यो भनेको एडभेन्चर लिने ठाउँ, नयाँ नयाँ एक्सपिरियन्स लिने ठाउँ हो। यहाँ पनि सुविधा भयो भने त्यो खासै अब रमाइलो हुँदैन। हामी जस्तो हाम्रो धारणामा चाहिँ, अरूको धारणामा अब राम्रो बाटो बनिएला, त्यो बेग्लै कुरा छ अरूको धारणामा, हाम्रो धारणामा चाहिँ यो अब खासै ठिक लागेन हामीलाई।
हजुर, ठिक लागेन है।
हजुर।
नमस्कार सर, बहिनीलाई नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँहरू अहिले आरा धरान परिसरमा घुम्दै हुनुहुन्छ?
म चाहिँ रामेछापबाट होइन, रामेछाप जिल्लाबाट, नानी चाहिँ
हजुर हजुर।
सुदूरपश्चिम
सुदूरपश्चिम धनगढीबाट।
सुदूर धनगढी,
धनगढी कैलालीदेखि।
हजुर
धनगढी कैलाली भन्ने बित्तिकै मलाई चाहिँ याद आयो कि
गोपाल हमालको साथ।
ओ ल, मैले भन्दा तपाईँले पछाडि छिटो भनेर गोपाल हमाल।
हजुर हजुर,
यहाँलाई गोपाल हमाल कस्तो लाग्छ त? अहिले स्वतन्त्रबाट चाहिँ उठ्नु भएको छ होइन, उहाँले चाहिँ जित्नु भएको छ।
एज अ गुड लिडरको रूपमा चिन्छु।
हजुर
धेरै राम्रो व्यक्ति हुनुहुन्छ अनि धेरै राम्रो काम गर्नु भएको छ भनौँ न।
हजुर। अनि अहिले ठ्याक्कै गोपाल हमालकै जस्तै स्वतन्त्रले नै धरानमा पनि
धरानमा पनि एकदमै राम्रो बनाउनु भएको छ, धेरै राम्रो लाग्यो।
हाम्रो हर्क साम्पाङ।
धेरै राम्रो लाग्यो।
हजुर
यहाँ आएर तपाईँ घुमिराख्दाखेरि अहिले चाहिँ यो तपाईँ आरा धरानमा हुनुहुन्छ है, हाम्रो धरानमा यो वरिपरि हेर्दाखेरि यहाँलाई कस्तो लागिरहेछ?
हजुर, कस्तो आनन्द आउने कि हेर्दै, पुरा हरियाली पनि छ, पार्क पनि बनेछ, खानेपानी पनि यहीँबाट लग्नु भएको रहेछ।
हजुर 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 हजुर। खानेपानी त्यहाँ श्रमदानबाटै ट्याङ्की बनिएछ, यो श्रमदान ट्याङ्की नै लेखिएको छ त्यहाँ
हजुर
हजुर,
हजुर,
पछाडि है। अनि हजुरहरू आजै आउनुभयो कि हिजो आउनुभयो?
हामी आज एक दिन।
आज नै आएको, हाम्रो इक्जाम थियो विराटनगर, त्यहाँबाट पुगेर जाऊँ न राम्रो छ भन्छन्
हजुर।
हजुर, अनि
हजुर।
भनेर घुम्न आएको यहाँ चाहिँ
हाम्रो बहिनी कल्पना बहिनी
ए
यता।
हुन्थ्यो, अनि बहिनीले ल भेटघाट पनि हुन्छ।
अनि त्यही
एउटा बहिनीले पनि ल के अरे जाउँ न त, के अरे पार्क यस्तो छ, हाम्रो यो ठाउँको धरानमा यस्तो छ।
घुम्न भनेर
ओ धरान भनेको त नेपालको त टप हो, त्यो विकसित ठाउँ छ, त्यसमा ऊ छ, त्यो हामी हेर्छौँ न त भनेर अनि हामीले घुम्न आयो।
घुम्न चाहिँ आएको।
अहिले धरानलाई विश्वले हेरिराख्दा तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा कतिको हेर्दै हुनुहुन्छ त? यहाँहरूलाई कतिको आउँछ?
हामी
धेरै नै हेर्छौँ
धेरै
धेरै हेर्छौँ, सामाजिक
भनौँ न।
हजुर।
सञ्जाल धेरै हेर्छौँ।
मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिले जुन उहाँको कार्यकालमा चाहिँ यसरी विकासको मूल स्रोत फुटाइराख्नुपर्छ धरानबाट, यहाँलाई कस्तो लाग्छ
उहाँ एकदम राम्रो,
राम्रो हाम्रो देशमा पनि केही गर्ने व्यक्ति छन् भन्ने गर्व लाग्छ।
है?
लाग्छ।
हजुर। अनि गोपाल हमालको र यहाँ मेयर हर्क साम्पाङको काम गराइ शैली कस्तो लाग्छ उहाँहरूको?
अनि एकदमै राम्रो,
उहाँहरू दुईको शैली एउटै जस्तो, एउटै छ है?
धेरै राम्रो। एकदम।
काठमाडौँमा बालेन शाह,
हजुर हजुर
बालेन शाह, हर्क साम्पाङ,
अब यहाँ धरानमा हर्क
हजुर
गोपाल हमाल,
साम्पाङ,
हजुर।
अरू पनि होलान् तर
अब हजुर। तर यो स्वतन्त्रबाट आउनु व्यक्तिहरूले चाहिँ अब
आउनुभएको चाहिँ
चिनेको।
यस्तो पहिचान एउटा देखाउनु भयो र गर्दाखेरि देशमा चाहिँ गर्न सक्ने व्यक्ति आउँदो रहेछ त।
अँ अँ
तर नेताले चाहिँ जुन पार्टी भनाउँदा छन् उनीहरूले गर्न नचाहेर पनि दबाएर राखेको रहेछ।
हजुर
अनि गर्दाखेरि स्वतन्त्र उम्मेदवारले पनि अब यो त यस्तो गर भने एउटा सोध्ने हो भने अरू पार्टीले ए यो खोला हो, यो हो, यो त काम छैन, पहिरो आउँछ, बाढी आउँछ भन्यो भने त आज यो ठाउँमा हेर्नुहोस् त
अँ
खोलालाई पनि
धरानको कति
अँ
कस्तो व्यवस्थित तरिकाले बनाएर
चिनारी अनि
हजुर
बोट बिरुवाहरू रोपेर पार्क बनाएर मन नै शान्त हुने खाले, डिप्रेस भएको व्यक्ति आए पनि कस्तो आनन्द फिल हुने, त्यस्तो राम्रो छ।
हजुर हजुर, त्यस्तो है। ए गोपाल हमाल र मेयर हर्क साम्पाङ है, गोपाल हमाल पनि मेयरै हुनुहुन्छ है।
हजुर।
अनि उहाँहरू दुईले गर्नुभएको काम तपाईँहरू त आफ्नै ठाउँको है, तपाईँ त है, र उहाँले चाहिँ के को विकास, कस्तो विकास चाहिँ उहाँले अगाडि बढाइराख्नु भएको छ नि?
सरसफाइमा भनौँ न, एकदमै सरसफाइमा ध्यान, रोडहरू कन्स्ट्रक्सन बनाउने गर्ने, अनि त्यो चाहिँ प्लास्टिक चाहिँ बन्द गर्ने भनौँ न, यस्तो प्लास्टिकको चल्दैन, झिल्लीहरू हुन्छ नि, त्यो चाहिँ ब्यान गर्नुभएको छ कि एकदमै राम्रो, त्यो पोल्युसन पनि हुँदैन।
हजुर, सरसफाइ। हजुर। अँ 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 हजुर हजुर। अँ अँ हजुर।
अनि
त्यो जस प्लास्टिकको चाहिँ उहाँले सबै ब्यान गर्नुभएछ। त्यो चाहिँ युजै गर्नु दिनुहुन्न कि कसरी चाहिँ अहिले त्यहाँ चलिरहेछ?
कपडाको प्लास्टिक भनौँ न, झोला झोला।
ए, कपडाको त्यो एउटा झोला हो, त्यो प्रयोग गर्नुहुन्छ अहिले प्लास्टिकको साटोमा?
हजुर हजुर।
त्यसलाई चाहिँ। अनि यो बोतलहरूलाई चाहिँ के गर्नुहुन्छ त?
उहाँहरूले बोतलहरूले चाहिँ ल्याएर अझै फेरि त्यसलाई रियुज भनौँ न, के गर्नुहुन्छ।
हजुर। अँ अँ, रियुज। त्यसलाई चाहिँ ल्याएर होइन, बोतल कार्टुनहरू मैले देखाएको थिएँ एउटा भिडियोमा है।
हजुर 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 हजुर, मैले पनि भिडियो नै देखाएको थिएँ त्यहाँबाट।
हजुर।
अब के अरे
जस रियुज
हजुर, धनगढी महानगरपालिका
उपनगरपालिका कि उपनगरपालिका महानगरपालिका चाहिँ उहाँले एउटा आय स्रोतको एउटा योजना त गर्नुभएको छ नि त।
न। हजुर हजुर, धेरै राम्रो छ है।
पालिका हो कि उपमहानगरपालिका?
हजुर।
हजुर, हजुरलाई कस्तो लाग्छ अहिले यहाँ तपाईँ ठ्याक्कै आइपुग्नुभयो धरानमा है, स्वतन्त्र मेयर हर्क साम्पाङले गर्नुभएको काम यहाँलाई के चाहिँ मन पर्यो, थोरै बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
मलाई चाहिँ के अरे म रामसाबाट आएको होइन, अब रामसा आउँदा नानीको इक्जाम थियो, त्यही भएर म यो फर्स्टचोटि म आउन पाएँ।
हजुर। अँ हजुर
आउँदाखेरि पनि यहाँहरू कल्पना बहिनी हुन्थ्यो, त्यो मलाई दाइ यस ठाउँ यस्तो भने मलाई डरायो भनेको एकदम राम्रो ठाउँ त।
हजुर
अब उसमा पनि अब के अरे सञ्चारतिर पनि अब हर्क साम्पाङ भनेको धेरै राम्रो थियो व्यक्तित्व, र यो स्वतन्त्र पार्टीबाट आएको व्यक्तित्व यस्तो छ भन्ने कुरा थियो।
हजुर हजुर हजुर।
त्यो भने हामीले एउटा इन्टरनेट उसको मात्र देख्न पाउँथ्यो भने अहिले हामी प्रत्यक्ष त्यही अब आफू उहाँले बनाउनु भएको ठाउँमा चाहिँ हामी आएर अब यो ठाउँमा हेर्नुहोस् त, एउटा अब खोला जस्तो ठाउँमा यस्तो आफ्नो सुन्दर एउटा बनाउनु भएको छ, एउटा पहिचान आफ्नो धरानको पहिचान देख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
त्यसको धेरै राम्रो छ, ऊ छ। र हामीले पनि चाह्यो भने हाम्रो ठाउँ पनि बनाउन सक्ने रहेछ होइन।
रहेछ।
र नेताहरूले चाहिँ अब गर्न नसकेर रहेछ। त्यस्तो कारणले अब गऱ्यो भने यस्तै अब हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, अब के अरे गोपी हमाल जस्तो व्यक्तित्व अझै बढ्यो भने 77 जिल्लामा आउने भयो भने हरेक कुराहरू हुन्छ, हो कि
हजुर। भनेपछि अहिले मेयर साहबले चाहिँ भन्दै हुनुहुन्छ हामी चाहिँ नेपाली जनता चाहिँ हार्डवर्क नगरेर पछि परेको हो भनेर भन्ने, देश पछि परेको हो भन्दै हुनुहुन्छ नि, यो भनाइ कस्तो लाग्छ यहाँलाई?
हो। यो त गुड, एकदम राम्रो।
एकदमै ठिक नै।
हो।
हामी नेपाली के अरे एउटा ऊ छौँ, अहम भावना लिन्छौँ अनि एउटा ए पिनाका अर्को एउटा छोरा मेरो हो, मेरो इज्जत जाने हो कि मेरो ऊ जाने हो कि भन्ने कुरा।
हजुर।
तर हामी सङ्घर्ष गर्नुपर्छ।
अँ अँ
सङ्घर्ष नगरिकन कुनै के अरे हाम्रो घर परिवार चल्दैन।
अँ
सङ्घर्ष गऱ्यो भने देश चल्छ, हरेक चिज चल्छ। त्यसरी यो राम्रो, एकदम राम्रो छ।
अँ। अहिले मेयर साहबले चाहिँ उहाँले जितेको भोलिपल्ट 3 दिन पछाडिदेखि चाहिँ श्रमदान सुरु गर्नुभएछ, 2 वर्ष भयो, यहाँलाई कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो। उहाँले त यो खानेपानीको अभाव थियो यो धरानमा, धरान जनताहरूलाई उहाँले गर्नुभयो, श्रमदान गर्नुभयो, हरेक जनताहरूलाई गरेर उत्साहित गर्नुभयो लगेर एउटा व्यक्तिले गरेर आज हेर्नुहोस् त धरानमा पानीको खानेपानीको मुहार फेरेको छ।
हजुर।
यो त खोला नालामा हरेक चिजको अब हेर्नु त अब आउँदाखेरि विदेशी र मोबिलाइजहरू बनाए पनि धेरै राम्रो भएको छ, हो कि हामी नेपालमा बस्ने व्यक्तिहरूले पनि यो ठाउँमा आउने अभाव ठाउँ थिएन।
हजुर हजुर हजुर। हजुर हजुर।
आज आउँदाखेरि हामीले यस्तो ठाउँ देख्न पायो, हर्क साम्पाङले बनाएको ठाउँ, एउटा मेयर हो कि भन, त्यो व्यक्तित्वले गराएको ठाउँमा आउनु पायो गरेर धेरै हाम्रो धेरै राम्रो लागेको छ।
हजुर हजुर। हजुर। हस् त, धन्यवाद छ है।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
बजेट पास गर्ने नदिने रहेछ। अब यो यत्रो पार्कहरू बन्यो नि होइन, अब नगरपालिकाको सम्पत्तिको रूपमा
धरानको परिचालन भनेको यो धरा।
आदरणीय दर्शकवृन्द, आज फेरि म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु र यो आरा धरान परिषदमा चाहिँ आज बेलुका भए पनि यो दिउँसोको घाममा पनि यसरी भिजिटरहरू चाहिँ ठुलो मात्रामा आज पब्लिक होलिडे भएको कारण यसरी चाहिँ उपस्थित भइसक्नु भएको छ, यसरी घुम्नको लागि आइसक्नु भएको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो आरा धरानको लागि यो पुरानो मौलिकता झल्केको ठाउँ रहेछ, ऐतिहासिक ठाउँ भन्दै यसरी आउनुहुन्छ र हेर्नका लागि यसरी दर्शकवृन्द, यहाँनिर एउटा वाबुक छ, वाबुकमा यहाँ पानी पिउन एकदम मिठो पानी झर्छ यहाँबाट। यसरी भिजिटरहरू तिर्खाएर आए पनि अहिले चाहिँ यसरी पानी पिइराख्नुहुन्छ, पानी पिउनुहुन्छ र यहाँ वरिपरि बसेर फोटो सेसन गर्नुहुन्छ, बस्नुहुन्छ।
तपाईँको मिस्त्री यत्रो रहेछ त साम्पाङ।
अब त्यही भएर त हर्क साम्पाङको विरोध गर्ने बित्तिकै मलाई रिस उठिहाल्छ क्या।
उहाँसँग भनेको साथै उहाँ घर चाहिँ उता हो क्या, उँभो खोला।
हो।
अब उहाँ होइन, उहाँ उदयपुरको एमालेको पार्टी सचिव पनि खाइसकेको मान्छे। अब उहाँ यहाँ आएर चाहिँ होइन, हाम्रो ठाउँमा आएर हाम्रो धरानको मेयरलाई त त्यसरी उसले गाली गर्नु पाउँदैन नि।
ए
जे जति गर्यो राम्रो गर्यो भन्छ।
होइन, पार्टीमा हिँड्नु पायो, राम्रो काम गर्दा भयो नि त।
अनि उहाँले यो अर्जिनल काठ हो भनेर होइन, अर्जिनल काठ हो भनेर यो डुप्लिकेट रहेछ भनेर उहाँले फेरि त्यहाँ पनि तर्क राखिहाल्यो।
साबुन है, साबुन त हो नि।
यही छ माथि साइडबाट जानु ल।
ल, यहाँ चाहिँ हाम्रो यता टिना भाउजू, यता उमा दिदी, सेवा र दिदी नमस्कार।
सेवा सेवा सन्च चाहिँ म थिएँ, यहाँ आइपुग्दा अलिक बिसन्चो जस्तो लाग्यो कि अब अलिक माथि भएपछि फेरि ठिक हुन्छ।
सेवा, आज सन्चै हुनुहुन्छ? कहाँ आइपुग्नु भयो हेर्नु न, कसरी कसरी बिसन्च भयो तपाईँलाई?
हेर्नु त यहाँ आइपुग्दा पसिना खल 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 हुँदाखेरि अनि
अब पसिनाको औषधि के दिउँ त? ल ल, तपाईँको सास रोक्नुहोस् एकछिन।
पसिनाको औषधि भनेकै
ल दिदी सेवारो नमस्कार।
स्वस्थ रहनु हो। ल सेवा मेरो भाइ नमस्ते। यो झारी फार्ने दिदीहरू हामी नै हेर्नु न कत्रो कत्रो यो झारीहरूको कत्रो थियो।
ओहो, देखाउनुहोस् त तपाईँले कटहर रोप्नु भएको रहेछ यो।
यो होइन, मैले रोपेको होइन,
यो भएन है डोको।
जस जस झारी फार्नेमा।
श्रमदाताले रोप्नु भएको हो। म चाहिँ झारी फार्नेमा परेँ।
ल ओहो, सत्य।
भाइ सत्य बोल्नुपर्छ नि त। यो भनेको जो कोही श्रमदाताले रोप्नु भएको हो। श्रमदाताहरू चाहिँ हतारेर जहाँ पनि बोट बिरुवा रोप्नुमा हतार हुनुहुन्थ्यो। अब हामीले चाहिँ झारी फारेर चाहिँ बाटो बनाइदिने चाहिँ ठाउँ बनाउने म समला, हामी समला सबैजना, म मात्र होइन, ओल सबैलाई।
ओहो, हामीसम्म ओ धन्यवाद। अनि आज तपाईँको ड्युटी सकेर फेरि यता म पदमार्ग निरीक्षणमा आउँदै हुनुहुन्छ कि?
हजुर, अब हामी यो बोट बिरुवा रोपेको पनि हेर्नु मनपर्छ नि त।
कता के भयो?
एरिया ठुलो छ भाइ, अनि होइन, अनि ठिक्क नानाहरू भाउजूहरू आउनुभएछ भाइहरू पनि। अनि अब ठुलो एरिया भएपछि हामीले त्यो गरिराखेको ठाउँमा चाहिँ हेर्नु मनपर्छ, त्यो हेर्नु पनि आएको मेरो ड्युटी सकेर।
निकै ठुलो ग्रुप आउनुभएछ त आज होइन?
हजुर, तिन बहिनी,
तिन बहिनी ठुलै ग्रुप हो नि, तिन बहिनी त। आमामामा, हल्ला गर्दा नि निकै ठुलै आउँछ होला।
तिन बहिनी ठुलो गुरु भाइ सत्यम भाइ गरी तपाईँ पनि हामी चार पाँचजना आयौँ होला।
के चार पाँचजना होइन? यता सत्य सर पनि आउनुभएछ आज, असिन पसिन भएर।
माइतीहरू पनि
नमस्कार सत्य सर, आज विशेष गरी यो पद मार्ग आउनुभएछ नि, यहाँ त सचिव हुनुहुन्छ है?
होइन हाम्रो म त यहाँ सचिव छु। अब यो लगभग लगभग 400 मिटरभन्दा बढी त काम सकिसक्यो।
हजुर।
585 मिटरको काम हो।
हजुर।
र आज पनि यहाँ अब केही सहयोग यताउता अब चिसो तातो चिसो लिएर आएको।
हजुर हजुर।
चिसोहरू यसो काम गर्दा हुन्छ, दुःख छ अब तलबाट होइन, यति टाढोबाट बोकेर आउनुहुन्छ। चिसो लिएर आएको, त्यसमै म त असिन पसिन भयो, 5वटा चिसो लिएर आएको।
5वटा चिसो। यो 1 किलोमिटर टाढोबाट अनि बाल्ला पनि बोक्नु टाढा हुँदो रहेछ यहाँ त है।
सुरु सुरुमा त मैले बोकेकै ढोको, अब बेला बेला बोकिरहेको हुन्छु। अब यहाँ अहिले चाहिँ अब जस यो लगभग लगभग काम राम्रै भएको छ।
हजुर हजुर।
पहिलो चरणको अनुगमन सकेर राम्रो पनि भयो र यता अब जस राम्रै छ। अब यो एउटा ऐतिहासिक हाम्रो पुर्खा बाजेले बोक्ने नुनको बाटो, भोलिको दिनमा हाइकिङ, यस्तो राम्रो हाइकिङ हुन्छ र धरानमा पनि पर्यटनको सम्भावना एकदमै बढी। अब यो पोखरा जस्तै हाम्रो पनि विदेशी पर्यटक यस्तो हाइकिङ साइकिङमा एकदम राम्रो हुन्छ।
भनेपछि सत्य सर, यो हाइकिङलाई चाहिँ माथि भेडेटार जोड्ने हो यो पदमार्ग?
यो चाहिँ ठ्याक्कै साङ्गुडी निस्किन्छ, त्यहाँबाट त अब ठुलो हाइवे नै छ भेडेटारमा।
साङ्गुडी। हजुर हजुर।
कहिले कति मान्छेले अहिले त मैले देखेको यहाँदेखि हिँड्दै जानुहुन्छ, भेडेटारबाट फेरि बस चढेर आउनुहुन्छ क्या, किनभने हाइकिङ पनि हुन्छ, एउटा रमाइलो पनि होइन, हेल्थको लागि पनि, र पिकनिक खानु पनि कति ड्राई पिकनिक यहाँदेखि सिधा साङ्गुडीसम्म त्यहाँदेखि घुम्दै आउनुहुन्छ। यो राम्रो अब भविष्यमा पुरै बनिसकेपछि राम्रो नै हुन्छ जस्तो लाग्छ।
जस भनेपछि त यो त अलिकति भिजिटरलाई आकर्षित गर्ने ठाउँ र भिजिटर धेरै यहाँ त आउने जस्तो सम्भावना देखिन्छ नि होइन?
देखिन्छ। भर्खर यहाँ अब धरान बाहिरबाट पनि आउनु भएको थियो, भर्खर माथि जानुभएको छ। म त आहा यो त यस्तो राम्रो ठाउँ रहेछ नि। अब त्यो कति मान्छे चाहिँ अब त्यो सहरमा बस्दा बस्दा त्यो भिडभाडमा बस्दा यस्तो ठाउँमा चाहिँ आउनु मन लाग्छ क्या।
हजुर हजुर
यस्तो ठाउँमा यस्तो बाटो चाहिँ हाइकिङको लागि स्पेसली वकिङको लागि बनाएपछि चाहिँ आहा यहाँ चाहिँ हिँड्नु अर्कै छुट्टै मजा आउँछ भनेर स्टेप टु स्टेप बस्नुहुन्छ। अब उहाँ देखिरहेको छु म पर्यटकहरू उहाँ फर्किँदै हुँदो रहेछ। त्यस्तै खालको अब सबै पर्यटकहरू आगामी दिनमा एकदमै राम्रो हुन्छ।
भनेपछि अहिले त यहाँ त बाटो त यहाँनिर एउटा बाइक साइकल मजाले है, दुईजना मान्छे दोहोरै मजाले हिँड्न सकिने रहेछ नि है।
यो त पुरै हाइकिङको लागि मात्रै हो। अब यहाँ साधनहरू लाउन सकिँदैन। कोही कोहीले अब त्यो माउन्टेन बाइकहरू चाहिँ कुदाउँछ, मैले देखेको छु, एमटी उनीहरूले चाहिँ सक्छ होला।
माउन्टेन बाइकहरू मजाले कुद्ने
अरू त सक्दैन।
जस यो भित्तापट्टि यसो आराम गर्नलाई यो सिँढी जस्तो नि रहेछ है।
बेला बेला चाहिँ हामीले अब राम्रो एकदमै पर्फेक्ट काम गरेको छ हामीले चाहिँ। अनि त्यसो हुँदा चाहिँ अब यो पर्यटकलाई पनि सुविधा होस् भनेर।
सुविधा हस् त, धन्यवाद।
हस्
लगिदिनु न, हामी तलै फालिदिन्छु, दिनुहोस् न।
आदरणीय दर्शकबिन, यति बेला यो हामी पदमार्गमा छौँ। यहाँ चाहिँ भिजिटरहरू यसरी मजाले घुम्न आउनुभएको रहेछ। नमस्कार दिदी बहिनी, सेवारो। कहाँबाट आउनुभयो तपाईँहरू? मासतिर घुमेर आउनुभयो? मजा छ ठाउँ? कस्तो रहेछ है सेवारो? अनि कस्तो रहेछ जोतले? कहाँबाट आउनुभयो यहाँहरू?
हामी
उहाँ पुगेर आउनुभएको कति टाढा रहेछ? मजा। अनि यता बाहिर चाहिँ कता बस्नुहुन्छ? बसाइ चाहिँ घर चाहिँ धरान सोह्र। धरान सोह्र। ओहो, यहाँहरू सबैजना हो तपाईँहरूको ग्रुपै? ल, अनि कस्तो लाग्यो त यहाँहरूलाई हाम्रो यो साँगुरी गुरु गढीको यो पदमार्ग?
पदमार्ग चाहिँ एकदम वाहियात वाहियात।
वाहियात किन हो?
किन भन्दाखेरि एडभेन्चर गर्ने ठाउँ यस्तो राम्रो सुविधा हुनु हुँदैन।
हजुर।
एडभेन्चर भनेको खाल्टो खुल्टो खाल्टो बाटोमै रमाइलो हुन्छ क्या, सुविधा भएन रमाइलो हुँदैन, त्यति हो मेरो धारणा।
हजुर हजुर। हेलो, ए यहाँहरू कहाँसम्म पुगेर आउनुभयो त अहिले?
हामी साँगुरी गढी।
कस्तो लाग्यो त्यो बाटो?
एकदम रमाइलो, तर बाटो चाहिँ अलिक अप्ठ्यारो उकालो रहेछ।
बन्दैछ नि त।
ख्यालटाङ खुल्टुङ होइन, योभन्दा त बरु त्यही बाटो राम्रो।
किन?
अब यो बनायो भने मान्छेहरू खासै जाँदैन,
किन?
सजिलो बाटो मान्छे कोही हिँड्न खोज्दैन क्या।
धेरै सुविधा हुन्छ, विकसित हुन्छ हाम्रो धारणामा चाहिँ।
है
अब पहिले जस्तो छ त्यस्तै छोडिदियो भने चाहिँ मान्छेहरू अलिक यो भनेको एडभेन्चर लिने ठाउँ हो। अब हामी हाइकिङ गएको मान्छे त्यस्तै हाम्रो धारणामा चाहिँ यो मान्छे बेकारको फाल्तु
भनेपछि फाल्टु भयो। भनेपछि यहाँ माथिसम्म हिँडेर आउँदा चाहिँ कस्तो अनुभव लिनुभयो? कतिको रमाइलो?
एकदम रमाइलो, आनन्द। अहिले पानी परेर पनि होला हरियाली छ।
हजुर, हरियाली छ।
अहिले अब हावाहुरी एकदम।
भनेपछि साँगुरी गढी नै पुग्नुभयो?
हजुर, माथि
साँगुरी गढी। यहाँबाट तपाईँहरू धरान कतिबाट हिँड्नुभयो?
धरान 16, 13।
16 13 स्कुलबाट आउनुभयो। भनेपछि यहाँहरूको यात्रा राम्रै भयो।
एकदम।
कति घन्टामा चाहिँ पुग्नुभयो त त्यहाँ साँगुरीगढी?
अब आनन्दले हिँड्ने हो भने बिस्तारै आनन्दले बस्दै बस्दै हिँड्ने हो भने 3 घन्टा लगभग लाग्ने रहेछ।
3.5 घन्टा लाग्यो, 3.5 घन्टा
तर छिटो छिटो नरोकिकन हिँड्ने हो भने 1.5 घन्टासम्म पुगिने रहेछ।
1.5 घन्टासम्म पुगिँदो रहेछ।
1.5-2 घन्टा।
भनेपछि तपाईँहरू जस्तो युवाहरू चाहिँ 1.5 घन्टामा मजाले पुग्नुहुन्छ है।
मजाले हामी
हामी जस्तो बुढापाका चाहिँ अलिक टाइम लाग्छ।
अलिक टाइम लाग्छ हजुर।
भनेपछि जे होस् है,
ठिक छ।
नेचुरलै ठिक छ।
किन यो नेचुरल ठिक लाग्यो भाइ?
होइन
किनभने सुन्नु न, यो हाइकिङ जाने मान्छेहरूलाई होइन सजिलो बाटो त कसैले खोज्दैन होइन, सजिलो बाटोमा कोही हिँड्न खोज्छ त?
अब हेर्नु, सजिलो बाटो यदि खोज्ने हो भने सहर बजार छ, उतै घुमे भइहाल्यो नि। यो भनेको एडभेन्चर लिने ठाउँ, नयाँ नयाँ एक्सपिरियन्स लिने ठाउँ हो। यहाँ पनि सुविधा भयो भने त्यो खासै अब रमाइलो हुँदैन। हामी जस्तो हाम्रो धारणामा चाहिँ, अरूको धारणामा अब राम्रो बाटो बनिएला अब त्यो बेग्लै कुरा छ अरूको धारणामा, हाम्रो धारणामा चाहिँ यो अब खासै ठिक लागेन हामीलाई।
हजुर। ठिक लागेन यो झन्।
हजुर।
भनेपछि यहाँ अब त्यसो भएपछि अब यो पथमार्ग बनिसकेपछि यहाँ हाइकिङ आउला कि नआउला त भाइ?
अब त्यो त अब मान्छेको आफ्नो आफ्नो अब सोचाइ हो, बुझाइ हो।
हजुर
हाम्रो विचारमा चाहिँ अहिले 100% हिँड्दैछन् भने पछिसम्ममा 50% कम हुन्छ
अब कोही आउलान्,
है,
अब अचेलभरि हाइकिङ हिँड्ने मान्छेहरू खासै हुँदैनन्, कोही कोही अब हामी जस्तै
हुँदैन
फेरि। अनि अझै सजिलो बाटोबाट के हाइकिङ जानु भन्ने धारणा हुन्छ।
युवाहरूले मात्रै यस्तो गर्ने हो।
अब हामी नै अर्कोचोटि आउँदैनौँ यस्तो बाटो बनाऊ भने हाम्रै कुरा हाम्रै दिउँ न, अर्काको रिजन किन दिनु?
है।
हजुर हो किन भन्नु त?
हस् त भाइ, धन्यवाद
हजुर हस्।
धन्यवाद तपाईँलाई पनि धन्यवाद।
यहाँहरू घुमेर। ल धन्यवाद। नमस्कार दाइ, सेवारो। आज तपाईँ फेरि हिजो मसला मुछ्दै हुनुहुन्थ्यो, आज ढुङ्गा बोक्दै हुनुहुन्छ। यो पालो सिस्टम छ कि तपाईँको रेगुलेसन छैन?
पालो सिस्टम हो।
पालो सिस्टम है, रेगुलर छैन है, जुन पायो त्यही गर्नुपर्ने। ओके ल दाजु सेवारो नमस्कार।
सेवारो नमस्कार फ्याफुला जोरले सेवाके।
फ्याफुला जोरले सेवा के। अनि यो आज फेरि निकै मासतिर पुर्याउनु भएछ हिजोभन्दा आज होइन, बनाएर दिनदिनै थोतरे थोतरे।
हजुर, अब दिनदिनै दिनदिनै थोत्रै थोत्रै बढ्दै जान्छन्, थोत्रै थोत्रै।
अनि यो पथमार्ग बनाउँदै हुनुहुन्छ अहिले, यसरी ढलाइ हुन्छ सर?
हजुर, यो अब जसरी अब ढुङ्गा छापेपछि यसलाई जोइन गर्नु पऱ्यो नि, पछि नत्र हल्लिनु सक्छ होइन।
हजुर हजुर,
अनि त्यसो गर्दै यसलाई जोइन गर्दै जानुपर्छ।
जोइन गर्दै जाने काम त भइगयो है।
हजुर
ल धन्यवाद। यसरी यहाँ चाहिँ यति मजाले सोलिङ गर्नुपर्ने चाहिँ तपाईँहरू दुईजनाको काम चाहिँ सोलिङ गर्ने हो।
हजुर दाजु।
ल यसरी सोलिङ, त्यो अग्लोबाट सोलिङ गर्दै गर्दै लगेर यो पथमार्ग अहिले बन्दैछ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। यसरी एकजना त्यो बेला उहाँ चाहिँ जहिले पनि लोड अनलोडमा हुनुहुन्छ है। हेलो दाई, तपाईँको पाखुरा देखाउनुहोस् अब दम।
पाखुरा त 5 पैसा त गरेको छैन, 5 पैसा घामले मरिआएको छ। हेर्नुहोस् यो पाखा भित्ताको परियाको सालो कस्तो परिआएको छ। पारे चराइछे काम नै कराइछे यो घाम लागेको।
दर्शकबिन यति बेला यहाँनिर यो हाइकिङ जाने बाटो नै भन्छ, तर विशेष गर्दा यो त पथमार्ग हो। अहिले चाहिँ हाइकिङ हिँडिराख्नु भएको छ यस क्षेत्रबाट। र यहाँ मसला मुछ्ने काम, यहाँ भित्ता छेउ खन्ने काम भइरहेछ।
चिछालाई चाहिँ।
मामा सेवाहरू नमस्कार।
सेवारो सेवारो
सेवाहरू। अनि आज ठ्याक्कै पथमार्गमा ढुङ्गा मुढासँग तपाईँ त बालुवासँग मसला भिडन्त गर्दै हुनुहुँदो रहेछ।
भिडन्त। हजुर,
आज कति दिन भयो यहाँहरूलाई याद छ काम गरेको?
एक अब 27 गते सुरु गरेको, आज 15 गते होइन?
वैशाख 27,
होइन नि, चैतको 27 गते, एक महिना आज 15 19 दिन,
चैत 27।
19 दिन, 1 महिना 19 दिन भयो। 1 महिना 19 दिन
1 महिना 19 दिन भएपछि अब लगभग कति बाँकी छ मामा यो?
बाँकी अब 120 मिटर त्यो उतो ढ्वाङबाट त्यहाँबाट चाहिँ उकालो फेरि 120 मिटर छ।
120 मिटर बाँकी छ। त्योबाट उकालो 120 मिटर त्यो ढुवाङबाट उकालो भनेपछि मामा यो माथिको यो हाई टेन्सनको फेदमा पुग्छ?
त्यति हो, त्यति पुग्छ।
त्यति पुग्छ है।
नमस्ते नमस्ते नमस्ते।
अनि अब अहिलेसम्म यो अहिले चाहिँ दिनैको कति लाग्दैछ, जन कति लाउँदै हुनुहुन्छ?
अहिले 20-22 जना छन् प्रत्येक दिन।
प्रत्येक दिन? प्रत्येक दिन 20-22 जना, घटी बढी छैन।
छैन,
सुरु सुरुमा त यहाँले 30 जना, 35 जना, 40 जना लाउनु भएको थियो नि।
त्यो एकदम बेसी भयो कि तपाईँको काम थोरै भयो अनि काटेको नि, नकाटी त फेरि समस्या आइहाल्छ नि।
काट्नुभयो। अनि मामा यो अहिले यो विशेष गरी त बालुवा र सिमेन्ट बोक्नु धेरै टाढो देखिन्छ नि है। यो लगभग 2-3 किलोमिटरै तलबाट बोके जस्तो लाग्छ मलाई।
हो,
ढुवानीमा त यहाँ त अनि एक ट्र्याक्टर बालुवा यहाँ आइपुग्दा कति कस्ट पुग्नु जाँदो रहेछ यहाँले हिसाब गर्नुभयो?
मैले गरेँ।
भनिदिनुहोस् न।
यहाँ एक ट्र्याक्टर बालुवा बोक्नुको लागि 10 जना लेबरले एक दिन लाग्छ।
एक दिन लाग्छ भनेपछि टोटल बालुवा त्यहाँ 10 जना दिनको लाग्यो, यहाँ आइपुग्नुलाई बोकेर त्यहाँसम्म ल्याउँदा कति कस्ट लाग्यो र पुरा टोटल
त्यहाँ तल आउँदा तल 5000 हो, यता आउँदा 8-13 हजार रुपियाँ कस्ट लाग्यो।
एक ट्र्याक्टर बालुवा यहाँ आइपुग्दा 13,000 लाग्यो भनेपछि त निकै महँगो पो यहाँ त काम हुँदै रहेछ त होइन मामा?
13,000। महँगो नि, महँगो कस्ट भयो, भारी भयो।
यो हजुर हजुर।
अब फेरि तपाईँको होइन 1000 रुपियाँ बिहान बेलुकाको छ,
बिहान बेलुकाको 1000 कि टिपको 1000?
1000 बिहान बेलुकाको 1000, त्यो धन्न दियो पो।
ए बिहान बेलुकाको। त्यो उसमा होइन, केमा, पिकअपमा है।
हजुर, पिकअपमा।
अनि उहाँहरूलाई पुर्याउने ल्याउने, अनि फेरि यहाँ दिउँसो खाना पनि होला मामा। यो सबै म्यानेज कसरी गर्दै हुनुहुन्छ मामा यत्रो काम?
खाना पनि छ फेरि।
फेरि तपाईँ त सुग्नीमा पारुहाङमा नि रेडी हुनुहुन्छ, पुगिहाल्नुहुन्छ, जता पनि बोलाउँदा तपाईँलाई रेस्ट पनि छैन मामा, काम गरिराख्नुहुन्छ दिनभरि पनि, बिहान पनि बेलुका पनि, फुर्सदै छैन मामा। यहाँले कसरी टाइम मिलाउनुहुन्छ मामा?
अब मिलाउनु पर्छ, यस्तै हो जीवन भनेको, हर्ड मोडमा हिँड्नै पर्छ, गर्नै पर्छ।
है हजुर।
यो केही ठुलो कुरो होइन। अब घरमा बस्दा पनि त्यस्तै हो, अनि अब त्यस्तै गर्दा नि ठिकै छ।
हजुर। अनि यो अब लगभग मामा अब त्यो ड्रमदेखि माथि 100 मिटर छ भन्नुहुन्छ, लगभग यो कति दिन कति महिनामा सकिएला अब?
यो चाहिँ यो महिनाको अन्तिममा सक्ने भन्ने हाम्रो छ है।
हजुर, योजना। हजुर।
आज 15 गते भइगयो।